यो चाहिँ पइमको रुख हो। उनको चाहिँ एकदम जराहरू कम हुन्छ, हावाले उडाउने सम्भावना हुन्छ। यो बाटो हुँदै जान्छु म। वेट घटाउनलाई धेरै प्रयास गरिरहेको छु, अझ मासुहरू नै एकदम कम खाइरहेको छु यसपालि चाहिँ होइन। त्यही हो गाइज, सबैको एउटै सोचाइ हुँदैन होइन। हेर्दाखेरि सबै उस्तै उस्तै देखिए पनि मान्छेको सोच विचार दृष्टिकोण भावना फरक फरक हुन्छ होइन। अब सबै मानिसहरू सबै यस्तै यस्तै देखिन्छन् होइन। अनि त्यही हो, सोचाइमा सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो समस्याहरू हुन्छन् होइन। अनि आफ्नो आफ्नो पीडाहरू हुन्छन् होइन, आफ्नो आफ्नो मनभित्रका वेदनाहरू हुन्छन्। त्यही हो, अब आफ्नो खुट्टामा मजाले उभिने हो गाइज होइन। अनि सानातिना हावाहुरीहरूले हल्लाउन सक्दैन। त्यही हो, कस्तो अब जिन्दगीमा सुख दुःख होइन, धन भन्ने कुरो नि यस्तै हो है।
औलाद सम्पत्ति
कसैले त्यत्तिकै पनि दिँदैनन्, आफूसँग जे जति छ त्यसैमा सन्तुष्टि गर्नुपर्छ होइन। कसैको धेरै सम्पत्ति, ठुलो घर, गाडी, बङ्गला, ऐसा आराम देखेर होइन, उनीहरूले पनि कुनै न कुनै बेला उनीहरूले या उनीहरूको पुस्ताहरूले मेहनत त पक्कै गरेकै हुन्छन् होइन।
भएन
अब एउटा मान्छे सफल हुनमा पछाडि कोही न कोहीको त हात हुन्छ है। एक जुनीमा त उसले खरानी मेहनत गरे हुन्छ होइन। अब मेहनत त सबैले गरे हुन्छन् होइन। त्यसमाथि पनि अब कसैको राम्रो हुन्छ होइन, राम्रो ठाउँमा पर्छ, कसैको राम्रो ठाउँमा पर्दैन। अब एउटै मकैको बिउ होइन, अब एउटै बारीमा समय एउटै दिन एकै दिन छरेको मकै कुनै ढुङ्गामा पर्छ, त्यो राम्रो हुँदैन, कोही राम्रो मलिलो ठाउँमा पर्छ हर्लक्क हुन्छ। त्यस्तै हो मानिसको भाग्य पनि। गर्दै जाँदा जिन्दगीमा केही गर्दाखेरि कसैको झ्यापा राम्रो हुन्छ, कसैले राम्रो हुँदैन। त्यसपछि फेरि अर्को अपनाउनु पर्छ। म चाहिँ अहिले माथि आइसकेँ जङ्गलमा। हिजो अस्ति कन्टिन्यू पानी दिनको एकचोटि चाहिँ लगभग लगभग जस्तो पानी परिरहेछ। अनि त्यो भएर पत्ताहरू बगाएर ल्याएको छ, बाटोहरू त क्लियर छ, रुखहरू पनि यस्तो राम्रो देखिया छ। अब गर्मीको मौसम अझ बढ्दैछ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्, घर परिवारको ख्याल गर्नुहोस् होइन। त्यही भन्न चाहन्छु गाइज होइन। मेरो कुरा सुनेर कसैलाई पनि आधार नमान्नु होला होइन। आधार मानेर मेरो कुरालाई आधार मानेर निर्णय चाहिँ नगर्नु होला। म त एउटा बगर हुँ, खोलीको बगर हुँ, जहाँ बेग बतासले ल्याएर साइड लगाइ त्यसपछि चाहिँ म खोलीको बगर भएर बसेको छु। सायद मैले बगर लेख्थेँ, खिम बगर। यो बगरको अर्थ चाहिँ के हो भन्थे सोध्थे साथीहरू। त्यही हो, हजारौँ चोट, पीडा, सङ्घर्ष, लडाइँ, उठाइ बसाइ भोगाई, सपना विपना नै बगर हो। ठुला ठुला पीडाहरूबाट माथि पहाडको चट्टानबाट झर्दाखेरिको सासा र सुसु पहिराले झारेको ढुङ्गो जस्तै आवेगमा आत्तिएर आएको हुन्छ र त्यसपछि खोलाको साइडमा आएर फालिदिन्छ पानीले, त्यसैलाई नै बगर भन्छ। त्यही नै हो सायद बगरको इक्जाम्पल गाइज। मैले त्यसरी दिने गरेको छु। आफ्नो तरिका हुन्छ जिन्दगीको भोगाईको अर्थहरू, त्यही हो। हेलो एभ्रिवान, नमस्ते, welcome to my new video guys. अब म चाहिँ माथिपट्टि छु, सारङकोट मेरो मेथलाङभन्दा माथिपट्टि। अब पुरा यो लेक साइड हो। यहाँ जङ्गलमा नि घर छ, जङ्गलमा घरहरू छन्। यहाँ कमिलाहरू नि रहेछन्, टोक्छन् यिनले चाहिँ। हेलो एभ्रिवान, नमस्ते, welcome to my new video guys. म चाहिँ अहिले ठ्याक्कै यो माथि लेक साइडभन्दा माथिपट्टि जङ्गलमा छु, अब यहाँसम्म आइयो एकदम हाइकिङको तरिकाले। अब माथि मेथलाङतिर जाँदैछु। मौसम आज क्लियरै भन्नुपर्छ। क्लियर भन्नाले पुरै त्यति फियर त देखेको छैन, हल्का फुल्का लगाइरह, अलिअलि त्यो के भन्छ तुयेलोहरू लगाइरहेछ। अनि यो यहाँ पानी खाएर यसरी सबै यसरी बोतलहरू यो बोरामा थियो होला, सायद हावाले होला होइन। यो चाहिँ यो ठाउँमा राखेर जान्छु बोतलहरू चाहिँ, यो चाहिँ यहाँ जम्मा बनाएर जान्छु। यहाँ बियरको बोतल मात्रै छन्, यहाँ सबै पुन्टे बियर मात्रै छन् है। बोतलहरू यहाँ राखेको छ। ल त्यही हो, सबैजना आउनु भए पनि अलि यो चाहिँ फोहोरहरू चाहिँ जताभावी नगर्नु होला होइन। ल बाटो चाहिँ सब चट्टानहरू छन्, घरहरू छ, व्यक्तिको जग्गा रहेछ। पछि भविष्यमा यहाँ राम्रै ठाउँ बन्ला होइन। यी रुखहरू त फाल्नु, व्यक्तिको जग्गा हुन्छ जे पनि बनाउनु पायो नि त होइन। त्यही हो घर चाहिँ। माथिपट्टि आइसकेको छु। अब यहाँबाट सम्म सम्म छ, उकालो जति चाहिँ सकियो। अब सम्म सम्म बाटो छ मेथलाङ जानलाई। त्यही हो, सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही हो, आफ्नो र घर परिवारको ख्याल राख्नु होला। मेरो भनाइलाई लिएर कुनै पनि कार्य नगर्नु होला। त्यही हो, त्यही भन्न चाहन्छु। यो इलाकामा चाहिँ बहुत ठुला ठुला पुराना पुराना सर्पहरू छन् कि। यहाँ पनि सर्पै देखियो क्या। सर्पहरू निस्किने टाइम भयो, गर्मी मौसम छ नि त, अब सर्पहरू चाहिँ 5-6 महिनाभित्र जमिनमा लुक्छन्। अनि पानी परिसकेपछि चाहिँ यिनीहरूको कुनै त्यस्तो टाइपले बनाएको हुन्छ कि। अनि अब चाहिँ यिनीहरू मजाले डुलेर चरेर सर्पहरू होइन मोटाउँछन्। अनि भालु पनि त्यस्तै रहेछ, 6 महिना जति त नखाइकन ओढारमा बस्न सक्ने रहेछ। 6 महिना कि 4 महिना त्यस्तै भन्ने सुनेको थिएँ मैले। 60-70 किलो 90 किलोसम्म हुने, अनि घटेर 50 40 45सम्म पनि हुन्छ अरे कि। त्यो 90 80-90 किलोको भालु त्यस्तरी 3-4 महिना चाहिँ नखाइकन बस्छ अरे कि। अनि त्यसपछि घ्याममा खाने, अनि सुत्ने, खाने सुत्ने गर्ने। अनि फेरि भालुको बाघको चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नै इलाका हुन्छ कि, शिकार गर्ने, हिँड्ने डुल्ने त्यस्तो आफ्नो आफ्नै इलाका हुन्छ। अनि यहाँ चाहिँ यो जङ्गलमा चाहिँ बहुत ठुल्ठुलो सर्पहरू छन्, बहुत पुराना पुराना ठुला ठुला सर्पहरू छन्। यहाँ कस्तो भने पुरानो जङ्गल हो नि त यो,